नमस्ते साथीहरू, म सोनकुमार गुप्ता। आज चाहिँ धेरैले पनि मलाई सोध्नुहुन्छ, मेरो यहाँ नजिक नजिक अब पोखरा एरियाको अङ्कलहरूले दाईहरूले चाहिँ हाम्रो चाहिँ रोपेको चाहिँ 2 वर्ष भयो, तर तल जरा कुहियो, त्यसलाई के गर्ने, तलबाट काटिदिने कि त्यसलाई अब सफा गरेर के गर्न मिल्छ, एकचोटि मलाई भनिदिनु पऱ्यो भनेर। त्यही भएर चाहिँ भन्ने भन्दा भिडियो बनाएर हाल्दाखेरि धेरै सजिलो हुन्छ र उहाँले मात्र होइन अरूहरूले पनि सिक्नुहुन्छ भनेर आज म भिडियो बनाउन गइरहेको छु। फङ्गसलाई कसरी कन्ट्रोल गर्ने है। ल हेर्नुहोस्, यो चाहिँ फङ्गस लगाएको छ, यो फङ्गस लगाएको छ, यो मेरो सी भेराइटी प्लान्ट हो। ल हेर्नुहोस्, यसरी फङ्गस लगाएको छ। यसरी नै अब कसरी सफा गर्ने हेर्नु है। यसरी चक्कुले काट्नु होला पुरै जरासम्म नै। ल हेर्नुहोस्, मजाले फङ्गस लगाएको छ। यो चाहिँ अब पानी बर्खामा चाहिँ कुनै कुनै, सबैमा होइन, कुनै कुनैमा यस्तो देखिन्छ है, सबैमा देखिन्न, कुनै कुनैमा देखिन्छ। यसरी सफा गर्नु होला। ल हेर्नुहोस्, यो चाहिँ भित्रको हड्डी सुरक्षित छ भने यो माथिको प्लान्ट कहिले पनि मर्दैन है। भित्रको हड्डी सुरक्षित हुनु पर्यो। यो चाहिँ ल हेर्नुहोस्, भित्रको हड्डी यसरी सुरक्षित हुनु पर्यो। माथि चाहिँ जति कुहिएर पनि केही फरक पर्दैन है। जरा राम्रो हुनु पर्यो र यो हड्डी राम्रो हुनु पर्यो, केही पनि फरक पर्दैन। ल हेर्नुहोस्, तलसम्म जरासम्म नै यसरी कुहिएको छ। यसलाई चाहिँ सफा गर्ने तरिका यसरी हो है। सफा गर्दा एकदम मजाले कुहिएको भाग एकदम राम्ररी फाल्नु होला, नत्र राम्ररी गर्नु भएन भने फेरि फङ्गस लाग्न सक्छ। यो जरासम्म नै यसरी कुहिएको छ। ल हेर्नु, यो घामको बेलामा गर्नुभयो भने एकदम राम्रो, फङ्गिसाइड सुकिहाल्छ र काम चाहिँ एकदम राम्ररी गर्छ है। ल हेर्नु, जराबाट निकालिदिएको छु, जरा एकदम राम्रो छ र यो पानी ओभर पानी भयो, त्यही भएर यो फङ्गस लागेको हो। यसरी अब ल हेर्नु, यसो हड्डी कति मोटो भइसकेको छ। यो धेरै पुरानो प्लान्ट हो, ल 1.5-2 वर्षको प्लान्ट हो यो। यसरी मजाले सफा गर्नु होला है साथीहरू। ल हेर्नुहोस्, यसरी यो फङ्गस लागेको सबै फालिदिनु होला। अनि कृषि पसलमा साफ फङ्गिसाइड भन्ने पाइन्छ, साफ फङ्गिसाइड कृषि पसलबाट किन्नु होला। र यो यत्तिकै लाउँदा पनि अब केही पनि हुन्न, तर चाहिँ ढुक्कै तरिकाले यो नफैलोस् भनेर साफ भन्ने फङ्गिसाइड पाइन्छ, त्यही साफ भन्ने फङ्गिसाइड ल्याउनु होला। र ल हेर्नुहोस्, यस्तो हरियो हुन्छ साफ भन्ने फङ्गिसाइड। अनि यसरी गरेर धेरै नै धेरै मात्रामा यसरी दलिदिनु होला र तपाईँको फङ्गस लाउन छोड्छ है। ल हेर्नु, यसरी मजाले दलिदिनु होला। अब यो सुरक्षित रहन्छ र हाम्रो अरू अरू हाँगा पनि फङ्गस लाउनेबाट रोकिन्छ है। ल हेर्नुहोस्, अनि यो चाहिँ जुन फङ्गस लगाएको यो जुन यो हाँगा छ, यसलाई चाहिँ टाढा फाल्नु होला या खेतमा हुनुहुन्छ भने खाल्टो खनेर गाडिदिनु होला, नत्र यसले चाहिँ यसमा चाहिँ माखाहरू बस्न सक्छ, किराहरू झिँगाहरू बस्न सक्छ र यसमा बसेर तपाईँको अर्को हाँगामा गएर बस्यो भने त्यहाँ फङ्गस लाउन सक्छ। यसरी गर्नु होला। नबुझेको कुराहरू मलाई सोध्नु होला, फोन गर्नु होला, मेसेज गर्नु होला। हस् त, नमस्ते।